बल्ल दिपाश्री बहिनीले चाहिँ भने जस्तै गाना निकालिदिनु भयो क्या। आहा, कति मिठा शब्दमा क्या। मेरो जोबन फिर्ताले तेरो पैसा फिर्ता लग। आहा, कस्तो मिठो छ हो कि जवाब। धन्यवाद बहिनी, यस्तै यस्तै गाना निकालिदिनु होला। हजुरको गानाले पनि सफलताको शिखरमा चुमोस्। हजुरलाई मुरी मुरी धन्यवाद। अनि हामीले सुन्नेहरूलाई पनि आनन्द आओस् क्या, सुनिसकेपछि नि जुन गानाले आनन्द आओस्। तिजका जस्ता यी रतेउली छाडा गीत होइन, हजुरको धेरै राम्रो गाना छ। अझ भन्नुहुन्छ भने नि, हुन त म पूर्वेली अलि छुची छुची पनि छे भन्नुहुँदो होइन, केही फरक पर्दैन छुची भनेर, म सही सत्य बोल्ने मान्छे हो कि। हुन चाहिँ नि हाम्रा देशका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू होइन, अब सुरुमा चाहिँ माया पिरतीमा बसेर पछि छुटानाम गर्नु भएको छ नि। आहा, उहाँहरूका लागि त झन् नि कति राम्रा शब्द छन् क्या। सुरुमा चाहिँ अब माया पिरती आकाशको तारा झारिदिन्छु भनेर हरेक आश्वासन देखेर होइन एकैछिन छोड्न नसक्ने भएर उहाँहरूले अब कसैलाई काहीँ हेर्नु भएन त्यतिखेर चाहिँ। अब पछि आफ्नो समयले साथ दिएन, आफ्नो मन मिलेन, विचार मिलेन, उहाँहरू अलग्गिनु भयो होइन, आफू आफू गरी खाने अवस्थामा जानुभयो। आहा, यस्तो बेलालाई यति राम्रा शब्द छन् कि उहाँहरूका लागि पनि यो शब्दको वर्णनै नगरौँ, किनभने जवानी भनेको नि एकचोटि आउँछ। जवानी भनेको एकचोटि आउँछ, एकचोटि आउँछ अल्लाह रे जोबन दुनियाँ हँसाउँछ भन्ने गानै छ नि। एकचोटि आउँछ जवानी भनेको, हेर्नु जवानी धेरैचोटि आउँदैन। यही जवानीलाई हामीले जवानीलाई सम्हालेर कन्ट्रोल गरेर हामीले नि आफ्नो घरबार बसायौँ भनेदेखि यो घरबार बिग्रिएन हो। यति सानो कुरामा हामीले चाहिँ निहुँ खोज्यौँ, उत्तर चढाव ल्याएर निहुँ खोजेर सानो कुरालाई पहाड पर्वत बनायौँ भने नि अनि घर बिग्रियो हेर्नु। त्यसैले हामीले नि सानो कुरालाई चाहिँ कहिल्यै पनि अगाडि बढाउनु हुँदैन क्या। सानो एकजना आगो भइदियो नि एकजना हामीले पानी भइदिनुपर्छ। आगो हुर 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 दन्किन थाल्यो भने नि पानीले झ्याप्प निभाइदिन सक्यो भने नि ऊ पनि साम्य भयो नि त। अनि दुवैजना आगै आगो भयो भने त त्यो आगो आगो सल्केर त झनै ठुलो महासङ्ग्रहालय बन्छ, महासङ्ग्राम क्या ठुलो। त्यो आगै आगोले त नि विनाश हुन्छ, विनाश। यस्तै यस्तै शब्दलाई तपाईँले एकदम मिठो क्या, सुमधुर मिठो स्वर र मिठा शब्दमा यो गाना बनाइदिनु भएको छ कि निकालिदिनु भएको छ कि, मुरी मुरी धन्यवाद। फेरि पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। तपाईँको गानाले चाहिँ उच्च उच्च प्रगति, उच्च प्रगति होस् तपाईँको गानामा चाहिँ। हेर्नु एकदम खुसी लाग्छ। तपाईँलाई 20 जनाले खुट्टो तान्छन् भने हामी जस्ता 4 जनाले भए पनि तपाईँलाई साथ सपोर्ट दिएको हुन्छ, बुझ्नु नि। खुट्टो तान्ने चाहिँ 20 जना हुन्छन् है, 4 जनाले साथ सपोर्ट दियौँ भने 20 जना खुट्टो तान्ने हुन्छन्। तर केही फरक पर्दैन, खुट्टो तानेर केही फरक पर्दैन। हेर्नु आफूले ठिक ठाउँमा खुट्टो टेक्यो भने नि काहीँ गएर पनि हामी पछारिन सक्दैनौँ, पछारिँदैनौँ। तपाईँ हामीले नि ठिक ठाउँमा खुट्टो टेक्यौँ भने नि काहीँ गएर पनि पछारिनु पर्दैन। जतिजनाले खुट्टो ताने पनि केही हुँदैन, किनभने सपोर्ट गर्ने माया गर्ने पनि त हुनुहुन्छ नि त, होइन? मान्छेले अलिकति गरी खान आँटो भने नि खुट्टा तान्ने धेरै हुन्छन्, तर साथ सपोर्ट दिने नि कमै हुन्छन्, कमै हुन्छन्। तपाईँहरू आफन्त भन्नुहुन्छ नि, आफन्त पनि नि बाहिरबाट मात्रै कठै बरा भन्ने हुनुहुन्छ, भित्रबाट सियाले घोप्ने धेरै हुनुहुन्छ। सबैलाई चाहिँ भनेको होइन, कोही कोहीलाई है, धेरै हुनुहुन्छ भित्रभित्रै सियो घोप्ने। हेर्नु अनि आमा बुवा दिदी भाइ दाजु बहिनीका लागि कति मिठा शब्द होइन। टिकटकतिर जाउँ यिनै शब्द गुन्जिरहेछन् अहिले, फेसबुक पेजतिर जाउँ यिनै शब्द छन्, युट्युबतिर आयो यिनै शब्द छन्। आहा, कति मिठो शब्दमा छन्, सुनिरहँ जस्तो क्या, सुनिरहनु जस्तै कति मिठा शब्दमा छन् गाना। गाना भनेको त यस्तो पो हुनुपर्छ त। ती तिजका ती रतेउली हुन् कि के हुन् ती गाना, त्यस्ता गाना पनि गाउने हो। हस् त, हजुरहरूलाई सबैलाई धन्यवाद। हजुरहरूले मेरो युट्युब च्यानलमा एउटा सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज लास्टमा लास्टसम्म सुनेर एउटा सब्सक्राइब गरिदिनु प्लिज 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 प्लिज।